पार्किङ होइन, दुईतिर होइन, नअल्मलिनु, त्यहाँ नअल्मलिनु, पार्किङ दुईतिर हुँदैन। यो सफारीलाई अगाडि बढाउनु प्लिज, सफारीलाई अगाडि बढाउनु प्लिज।
आयो आयो आयो।
अगुवाई गर्ने साथीहरूले त्यहाँनिर ट्राफिक जाम हुन्छ है।
आयो। ल आमा, आमा छ्यामाहरू लु आउनुहोस्। आमा हजुरले नै यहाँनिर टक्क राख्नुहोस् ल। टक्क यहाँनिर ल। एउटा फोटो खिचिहाल्नु है, भरे त उयो हुन्छ। ल आमा यता आउनु तपाईँहरूलाई टक्क एउटा फोटो त खिचिहाल्नु, भरे ग्याप गिर्जाङ गिर्जाङ हुन्छ। ल सबैजना हजुर, ल ल ल
यहाँनिर हो,
फोटो खिच्दैछ।
अनि मेयर साहब पछाडि हुनु पऱ्यो नि त।
ल ल योलाई भुइँमा राखौँ अब, भुइँमा राखौँ ल। लक्ष्मीनारायणलाई सेवा सेवा।
मेयर साहब सुरु गरिहाल्नु भाइ, एकछिन शान्त रहनु। म
ए सबै छ यहाँनिर। ल
सबैलाई म
अब सबैजना लाइभ गर्नु होला, सबैजना फोटो पनि एउटा एउटा खिच्नु होला है।
शान्त रहनको निम्ति अर्को अनुरोध गर्न।
राजन सर, राजन सर, अलिकति पछाडि जानु ल।
तपाईँहरू एक एक साइडमा बस्नुहोस् ल, तपाईँहरू दिने दाता दाता खदा बोक्ने बहिनीलाई खोइ हो, यता आउनु त।
यहाँ पक्रेर बोल्नु न।
ए हाम्रो खदा बोक्ने बहिनी मैले जिम्मा दिएको थिएँ सम्झनालाई।
आउँदैछ सङ्गीता।
ल ए सङ्गीता, लु पहिला आइदिनु पर्यो यहाँ। पहिला यहाँनिर खदा खोइ, खदा खदा खोइ होइन, खदा खोइ मैले यहाँनिर दिएको होइन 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 होइन, खदा मैले बोक्नु दिएको जिम्मा बहिनीलाई।
आउँदैछ। कसले बोको हौ?
ए मिलन भाइ,
अनुरोध गरेँ बहिनी
त्यो मेयर साहबकोबाट लाइभ गरिदिनु।
जम्मा 15,00,000।
आमा
ताली।
ताली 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 खोइ त ताली।
ताली बजेन,
ग्रिन किन उड्ने गरेर ताली बजाउनु पर्यो भाइ बहिनीहरू।
उहाँहरूलाई धन्यवाद। सेवा
याम याम खोइ याम याम कान्छा।
सेवा है, ताली बजाउन, ताली ताली।
लु अब हाम्रो कार्यक्रम चाहिँ हाम्रो किराँत राई याएखाको अध्यक्ष राजेन राई साथै सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको उपाध्यक्षलाई कार्यक्रम चलाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद आदरणीय युवा नाना मेयर साहब डाक्टर योगेन्द्र पालुङा सर, नामा मामाजी, कान्छा यम भाइ लगायत सम्पूर्ण उपस्थित रहनुभएका महानुभाव, श्रमदाता महानुभावज्यूहरू, पत्रकारज्यूहरू, वास्तवमा अहिले जो अमेरिकाबाट आएछ, हाम्रो अमेरिकामा 26 वर्षदेखि अमेरिकाको न्युयोर्कमा एउटा राजनीतिक रूपमा, सामाजिक रूपमा र धरानलाई बुझेको व्यक्ति 26 वर्ष अगाडि पलायन हुँदाखेरि हामीलाई दुःख लागेको छ। उहाँको नाम चाहिँ लीला राई, लीला माक्रिहाङ लीला राई भनिन्छ। पहिला हामी धरान 12मा बस्थ्यौँ, त्यसपछि 16मा चाहिँ फर्किनु भयो र उहाँ निरन्तर 26 वर्षदेखि त्यहाँ पनि नेपालीहरूको हक हितको निमित्त, नेपालबाट पढ्न जाने विद्यार्थीहरूको निमित्त एउटा अभिभावकको रूपमा उभिनु भएको छ। र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले चाहिँ हामीले निर्णय गरेर अमेरिकाको सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको प्रतिनिधि संयोजकको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएको थियौँ। अहिले विदेशमा धेरैवटा देशमा हामीले संयोजकहरू तोकिसकेका छौँ, जिम्मेवारी दिइसकेका छौँ। विदेशमा पनि आर्थिक सङ्कलनहरू अत्याधिक मात्रामा सङ्कलन हुँदैछ, भूमिका निर्वाह गरिराख्नु भएको छ संयोजकज्यूहरूले। र पहिलोचोटि चाहिँ विदेशको संयोजकको भूमिका मार्फत माक्रिहाङ लीला राईज्यूले चाहिँ पहिलोचोटि एकैचोटि पैसा पठाउन अप्ठ्यारो भएको हुनाले यो चाहिँ कम्ती कम्ती गरेर उहाँले क्रमबद्ध रूपमा पठाउने प्रतिबद्धता व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु भएको छ। यसमा भूमिका खेलिदिनको लागि ठुलो योगदान दिने हाम्रो डाक्टर योगेन्द्र पालुङ्गा सरलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। एकपल्ट उहाँलाई पनि।
ताली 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 ताली
र हामी चाहिँ प्रकृति प्रेमी, प्रकृति पूजक, प्रकृतिलाई सम्मान गर्ने र पितृलाई सम्मान गर्ने भएको हुनाले यही दाता मध्येमा एकजना हाम्रो दाता चाहिँ उहाँले सुम्निमा र पारुहाङलाई आर्थिक सहयोग दिनुभएको एक हप्ता नपुग्दै दिवंगत हुनुभयो। एकपल्ट उहाँलाई स्मरण गरेर एक मिनट हामी एकपल्ट स्मरण गरौँ भन्न चाहन्छु। उहाँ चाहिँ रामकुमार राईको बाबा जाकिमान राई गोविन्दपुर मोरङमा दिवंगत हुनुभएका उहाँको आत्माको चिर शान्तिको हामी एक मिनट स्मरण गर्छौँ र उहाँको चाहिँ नि सुतुलुङमा बास हुनेछ र परिवारमा जुन पर्न गएको गहिरो संवेदना हामी संस्थागत रूपमा प्रकट गर्न चाहन्छौँ र म सुरु गर्न चाहन्छु। डाक्टर योगेन्द्र पालुङ्गाज्यूलाई राख्ने म आग्रह गर्दै त्यसपछि चाहिँ म शिव बान्तवा नानालाई हस्तान्तरण गर्नु चाहन्छु।
धन्यवाद यास्मिन छोरीका अध्यक्ष राजेन्द्र राईज्यू, जो चाहिँ यो सुम्निमा पारुहाङ निर्माणका लागि र यो प्रतिष्ठानको सहसंयोजक पनि हुनुहुन्छ र सद्य धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्षराज राई सन्ताङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष सन्देश तामाङज्यू र यो आजको यस समारोहमा विभिन्न ठाउँबाट श्रमदाताज्यूहरू र विशेष गरी अलिकति वृद्ध भएर पनि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि महत्त्वपूर्ण समय दिएर आउनुहुने हाम्रा दादाज्यूका विशेष गरी आज आमा पनि आउनु भएको छ, मामा माइजू हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, उहाँको भाउजू पनि हुनुहुन्छ। उहाँको परिवारका सदस्य यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र मुख्य गरी मैले धेरै भन्नुभन्दा पनि मेयर साहबको महत्त्वपूर्ण विचारहरू सुन्नको लागि हामी आतुर छौँ। तर आज चाहिँ यहाँ एउटा संयोग मात्रै भन्नुपर्छ, विदेशमा रहेर पनि स्वदेश पाथर इलामका अब दादाजीहरू हुनुहुन्छ र त्यसले गर्दाखेरि यो आज चाहिँ म पनि यहाँ परिवारका सदस्यहरूले आफ्नो कुरा त राख्नुहुन्छ होला, तथापि आजको यो पहिलो चरणमा जसले यो सुम्निमा पारुहाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोग जुट्दै जाओस् भन्ने अपेक्षा राख्दै मेरो हाललाई परिवारका विशेष गरी श्रद्धेय हाम्रो छ्यामा आमाहरू र मामाहरूलाई पनि उपस्थित भइदिनुमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर योगेन्द्र पालुङ्गा सर।
किराँत राई आयाको अध्यक्ष राजेन्द्र राई र यस आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ र हाम्रो श्रमपिता नगर पिताज्यू र हाम्रा सम्पूर्ण सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सदस्यज्यूहरू, हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र श्रमको अभियानमा जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यति धेरै 15,00,725 रुपियाँ लिएर आउनुहुने हाम्रा सहयोगी मनका आदरणीय दाई लीला दाईको आमा लगायत छ्यामा, काका, मामा, माइजू, भाउजू सम्पूर्णमा म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य शिव बान्तावाको तर्फबाट यहाँलाई शुभ बिहानी साथै न्यानो अभिवादन, सेवा सेवा र भन्न चाहन्छु। र तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो अगाडि सबैभन्दा ठुलो एउटा विदेशबाट संयोजक, अमेरिकाबाट आर्थिक संयोजक रहेर मातृहाङ बान्तावा खुन्डुङ राई लीला राई दाजुले एक्लैले अभियानबाट मलाई लाग्छ यो 15 दिनको मात्रै हो होइन। उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु, किनभने उहाँले धेरै चाहिँ अब हाम्रो सुम्निमा पारुहाङमा लिप्त भएर लाग्नु भएको छ र उहाँको मैले परिचय नदिरहन म सक्दिनँ, त्यसले गर्दाखेरि उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणका निम्ति अमेरिकाको आर्थिक संयोजक माग्रीहाङ बान्तावा खोन्डुङ लीला राई पौवादुङमा गाउँपालिका थुम पौवा केसाङ भोजपुरमा एसएलसीसम्म अध्ययन गर्दै आउनुभएको थियो र 2047 सालदेखि 2052 सालसम्म धरानको महेन्द्र बहुमुखी क्याम्पसमा जातीय मुक्ति र पहिचानको लागि विद्यार्थी आन्दोलनमा सक्रियतापूर्वक काम गरेर नेपाल स्वतन्त्र विद्यार्थी मोर्चा राष्ट्रिय जनमुक्ति आबद्धमा हुनुहुन्थ्यो। र त्यसै गरेर 2052 सालदेखि अमेरिकाको कर्मथलो बनाई बस्दै आउनुभएको अमेरिकामा सफल व्यवसायी साथै सामाजिक कार्यमा सक्रियतापूर्वक लागिरहनु भएको छ र अमेरिकामा बस्दै आउनुभए पनि आफ्नो देशप्रति उहाँलाई चाहिँ एकदमै अत्यन्तै माया छ। आफ्नो संस्कार संस्कृति को निम्ति पनि उहाँलाई एकदमै माया छ। र त्यसै गरेर विभिन्न विदेशमा अमेरिकामा रहे तापनि उहाँले नेपालको विभिन्न भागहरूमा शिक्षा, स्वास्थ्य, संस्कृतिको विकासको निम्ति आर्थिक सहयोगहरू गर्दै आउनुभएको हामीले देखिरहेका छौँ। र उहाँको बारेमा अघि हाम्रो डाक्टर योगेन्द्र पालुङ्वा भाइले भनिसक्नु भएको छ। र उहाँ चाहिँ हाल अमेरिकामा आफ्नो धर्मपत्नी, दुई छोरा सहित चाहिँ बस्दै आउनुभएको एक सफल व्यवसायीको रूपमा म चाहिँ चिन्दछु। र उहाँको आमा यहाँ हुनुहुन्छ रत्नादेवी राई, धरान 16 चन्द्रमा लाइनमा बस्नुहुन्छ र हिजो आज उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति व्यस्त हुनुहुन्छ। उहाँ चाहिँ धरान 20को चिन्डे डाँडा वाबुक डाँडामा किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणको अभियानमा जुटिरहनु भएको छ। र त्यसै गरेर पहिलो भागमा, यो चाहिँ पहिलो अंश भन्छु म चाहिँ हैन, पहिलो अंशमा उहाँले एक्लैले अभियानमा चाहिँ 15,00,725 मलाई कण्ठै भइसकेको छ, नाम पनि मलाई लगभग कण्ठै भइसकेको छ। त्यसले गर्दाखेरि जो जसले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम चाहिँ म यहाँहरू साथमा चाहिँ म राख्न गइराखेको छु। र एक नम्बरमा हुनुहुन्छ माग्रीहाङ बान्तावा खोन्डुङ राई लीला राई, उहाँको पाछा हो खोन्डुङ। माग्री उहाँको श्रीमती हुनुहुन्छ राधा राणा राई, पौवादुङमा गाउँपालिका थुम पौवा खेसाङ भोजपुर, हाल न्युयोर्क अमेरिका र धरान 16। उहाँको तर्फबाट 4,55,000 सहयोग गर्नुभएको छ र तालीले स्वागत गरिदिनु होला है। त्यसै गरेर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म न यहाँ जातको कुरा छ, न यहाँ धर्मको कुरा छ, न यहाँ चाहिँ कि ठाउँको कुरा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्मको व्यक्तिहरूको मैले नाम पढ्न पाउँदा र लेख्न पाउँदा पनि मैले सौभाग्य ठानेको छु। र समीर महर्जन र सूर्य श्रेष्ठ महर्जन उहाँको श्रीमती, ललितपुर काठमाडौँ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 2,22,222 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अहिले भर्खरै हामीले उहाँको नाममा एक मिनट मौन धारणा गऱ्यौँ। सायद उहाँले यो चाहिँ सुन्न नपाइकन दिवंगत हुनुभयो। उहाँको नाम छ जागिरमान राई, सुबासी राई, जाल्पा खोटाङ, हाल गोविन्दपुर मोरङ। उहाँले 1,11,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर उहाँको छोरा रामकुमार राई, श्रीमती प्रेमकुमारी राई, जाल्पा खोटाङ, हाल क्यालिफोर्निया अमेरिका, र उहाँले पनि 1,11,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर शम्भु मुक्तान तामाङ र श्रीमती नन्दु तामाङ, हतुवागढी 1 घोडेतार भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले 66,500 सहयोग गर्नुभएको छ। ताली पिट्न कन्जुसाइ नगरिदिन हुन अनुरोध गर्दछु हाम्रो श्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरेर भविन्द्र शेर पूर्जा मगर, श्रीमती याममाया शेर पूर्जा मगर, ठेगाना मङ्गला गाउँपालिका वडा नम्बर 1 कुहु मगर जुला म्याग्दी, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 66,500, 66,600, माफ गर्नुहोला, 66,600। त्यसै गरेर भरत लामा, श्रीमती बृहस्पति योन्जन, तामाङ हुनुहुन्छ र उहाँहरूको ठेगाना छ ठाडादेवी गाउँपालिका मजुवा ग्याले टोल रामेछाप, हाल न्युयोर्क अमेरिका। उहाँले सहयोग गर्नुभएको छ 66,500।
उहाँले पनि ताली,
त्यसै गरेर सासाङ लामा ओलाङचुङगोला ताप्लेजुङ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 53,200।
उहाँले पनि ताली,
त्यसै गरेर दीपक शाक्य, श्रीमती दर्शना शाक्य, धरान 12 चतरा लाइन, हाल नोबेल वाटसन अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 52,500।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ रुद्रबहादुर राउत, श्रीमती मायादेवी राउत, आमचोक गाउँपालिका पालाङखा फुइटाङ, हाल न्युयोर्क अमेरिका र उहाँले सहयोग गर्नुभएको छ 51,001 रुपियाँ।
ताली उहाँलाई पनि,
त्यसै गरेर अर्को हुनुहुन्छ उमेश राई, श्रीमती कला राई, छोरी यारिमा राई, छोरा याहात राई, लिक्वा खोटाङ गाउँपालिका 1, हाल न्युयोर्क अमेरिका, उहाँले 26,700 सहयोग गर्नुभएको छ।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ पासाङ दोर्जी शेर्पा, किमालुङ भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 26,600।
उहाँले पनि ताली,
त्यसै गरेर हुनुहुन्छ प्रकाश बस्नेत, हतुवागढी घोडेटार भोजपुर, हाल न्युयोर्क अमेरिका, 26,500 सहयोग गर्नुभएको छ।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ ओम प्रकाश नेम्बाङ, फिदिम 8 बाँसथर, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ विष्णु राणा मगर, श्रीमती नन्दकुमारी राणा मगर, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 तल्लोटी गाउँकक नुवाकोट, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000।
ताली उहाँलाई पनि,
अर्को हुनुहुन्छ छोन्जङ लामा, नासो गाउँकक पालिका गाउँपालिका थोचे मनाङ, हाल अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 21,000।
ताली
त्यसै गरेर चित्रकुमार बस्नेत, अनुराई, दुधकुण्ड नगरपालिका तिङ्गला 11 सोलुखुम्बु, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँले पनि ताली,
त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ गङ्गा सुनार, गलकोट नगरपालिका 6 ठुलाथर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँले पनि ताली,
त्यसै गरेर मोहन सुनार, गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाथर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली उहाँलाई पनि,
त्यसै गरेर लुङसाङ वाइबा तामाङ, विराटनगर 6, हाल न्युयोर्क, उहाँले 21,000 सहयोग गर्नुभएको छ।
ताली उहाँलाई पनि,
त्यसै गरेर हुनुहुन्छ कुलदीप राणा मगर, सबिना थापा मगर, पाँच पाटन परौचे मजुवा सिन्धुली, हाल न्युयोर्क अमेरिका, उहाँले 13,400 सहयोग गर्नुभएको छ। त्यसै गरेर जम्मा यहाँ 21जना दाता हुनुहुन्छ। 21जना दाताबाट 15,00,725 सहयोग पठाउनु भएको छ। यो पहिलो चरणको हो र उहाँलाई चाहिँ हाम्रो सुम्निमा र पारुहाङले सधैँ रक्षा गरून् र जुन हाम्रो धरानको विकासको निम्ति देश विदेशमा रहेर पनि धरानप्रतिको माया मोह गरेर यति धेरै सहयोग गर्नुभएकोमा उहाँलाई चाहिँ कि हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो 15,00,725 रुपियाँ चाहिँ आमा रत्नादेवी राईज्यूलाई साथै आफन्तजनहरूलाई हाम्रो गुरु दत्तकुमार लिम्बूज्यूलाई यो पैसा लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ताली
ल आमा आउनुहोस् ल, ल गुरु, ए गुरु आउनुहोस् तपाईँ पहिला आउनुहोस् न, तपाईँ पैसा लिनु न, ल पैसा लिनु।
ताली है, ताली ताली है, सेवारो सेवारो नमस्कार।
फोटो पनि खिच्नु ल।
भयो भयो, त्यही राख्नु, तपाईँको वाचन गर्नु।
ल आमालाई मैले यो 15,00,725 को रसिद हस्तान्तरण गरेँ। हजुर।
आउँदैछ अझै।
यहाँ उपस्थित सम्पूर्णलाई म सुक्खा।